आज चाहिँ म फेरि निस्कन लागिरहेको छु सपिङ। दसैँ आउनु लाग्यो, त्यही भएर अब दसैँको लागि सपिङहरू गर्ने टाइम पनि भयो। अब बिस्तारै बिस्तारै सपिङहरू गर्न थाल्नुपर्छ, किनभने अब फेरि के बिर्सिन्छ के बिर्सिन्छ, एकैचोटि गर्नको लागि अलिकति गाह्रो पनि हुन्छ। त्यही भएर अलिअलि अलिअलि गर्दै गर्नु पर्यो सपिङहरू भनेर अलिकति फुर्सदको बेलामा। फेरि बाबुको पछि इक्जाम हुन थालेपछि फेरि हिँड्न पाउँदैन, त्यही भएर चाहिँ म आज सपिङहरू गर्नको लागि निस्किँदैछु। के के कुराहरू अब मन परेको सामानहरू छ भने किन्ने, छैन भने फेरि अन्त खोज्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ आज म निस्किँदैछु। अनि फेरि आज नभएको कुराहरू फेरि म नेक्स्ट डे जान्छु। कपाल ट्याक्क बाँधेर जानुपर्छ किनभने गर्मी छ। अब चाहिँ म कहाँ जान्छु भन्दा भाटभटेनी नै जान्छु, किनभने मलाई धेरैतिर डुल्न मन लाग्दैन सपिङ गर्न, त्यही भएर भाटभटेनी जान्छु। भाटभटेनीमा के के छ हेर्छु। कालो चस्मा लगाउँदैछु। कालो चस्मा लगायो भने घाम त्यति देखिँदैन, त्यही भएर। जस्तै एउटा सेटको लागि कोट सुट
अब भनौँ न, सस्तो, सबभन्दा सस्तो भनेको 8,000बाट सुरु हुन्छ होइन।
कपडै मात्र।
कपडा सिलाइ सुद्धा गरेर सबभन्दा सस्तोबाट 8-9 हजारबाट सुरु हुन्छ।
ए यो
त्योबाट 22,000सम्म।
महँगोमा सिलाइको चाहिँ कति हो र ज्याला?
अब त्यो डिजाइन अनुसारको, सिम्पल सिधा सिलायो भने होइन 4500, अब पाइपिङ राखेर डिजाइनवाला सिलायो भने त्यही अब तपाईँको कस्तो सिलाउनु त्यसमा।
ए अनि थ्री पिस कोट सुटको चाहिँ?
त्यसमा त्यही 1000, 2000, 3000 थपिन्छ।
ए
त्यो जुन देखाएको छ नि तपाईँले फोटोमा, ट्विस्ट
स्विच ट्विस, ए ट्विस कपडा। यसको चाहिँ कोट मात्र हुने नि, ब्लेजर कोट होला।
कोट ब्लेजर सिलाउँदा सुट प्यान्टै सिलाउँदा नि हुन्छ, सेटै सिलाइ नि भयो। कोही बेला सेटै लाए, कोही बेला कोट मात्रै, जिन्स प्यान्ट जुनलाई पनि भयो।
मतलब यतिको त हुन्छ, यो टल्किने होइन नि है?
यो टल्किने पनि होइन, ऊ पनि ठिक्क छ।
यहाँ सिएको कोटहरूको यो अलिक सबै बुढै बुढोहरूको हो कि भर्खरको केटाहरूको पनि बुढै बुढोले लाउने जस्तो देख्छु अनि।
यसमा जारीको यस्तो पाइपिङ हालेर चाहिँ के भित्र।
ए भित्रीपट्टिको पाइपिङले चाहिँ अझै एक्स्ट्रा लाग्ने हो।
यो चाहिँ मोदी कोट भयो त्यो त।
मोदी कोट। यो चाहिँ ब्लेजर स्टाइल।
कोटको ज्याला छ, 4000 चलिरहेछ।
कोट मात्र कि कोट सुटै?
कोट मात्रै
कोट मात्रैको 4000।
4000 ज्याला छ।
तपाईँ सिउनुहुन्छ? अनि थ्री पिसको चाहिँ कति?
थ्री पिसको मिलाएर भइहाल्छ 10,500।
10,500। यो कोट यतिको कोट सिएको 4000, जस्तो सिए पनि
10।
10,000।
500। कपडा हेरी हेरी छ, 9500 पनि छ, 8000।
होइन, मतलब के कपडै शुद्ध कि ज्याला मात्र त्यति भन्नुभएको?
होइन, कपडा सबै रेडी गरेर।
ए कपडा मात्र, कपडा शुद्धको 4000। ए मतलब ज्याला मात्र?
ज्याला मात्रै तपाईँको कोट प्यान्टको हजुरले त्यो 3500, 4000 ज्याला छ।
अँ कोट र प्यान्टको 3500 4000 भनेपछि 10,000मा एउटा सुट कम्प्लिट हुन्छ।
प्यान्ट। एउटा।
यो महँगै कपडाको पनि।
हजुर।
कपडै मात्र लग्यो भने चाहिँ कतिसम्ममा होला?
त्यो मिटरको कपडा लियो भने त्यही 1800सम्म छ मिटरको।
यो बेच्नु राख्नु भएको कि?
अर्डरको पनि छ, बेच्नु पनि छ।
त्यो तपाईँले अघि मैले देखाएको कपडाको यो हो त कोट?
होइन, त्यो अर्को छ यो।
त्यसले सिएको छैन कुनै? कपडै मात्र चाहिँ 7000सम्ममा आउँछ क्या है? कि आउँदैन? 7.5 जति पुग्छ थ्री पिसको।
त्यति त पुग्छ। कस्तो लुगा चाहियो?
सर्ट फेरि सिउनु पर्यो, सर्टको चाहिँ?
सर्टको त्यही 550 मिटरको कपडाको छ, यो सबै सर्ट हो।
ए यो अनि यिनीहरू पनि लाउनु सर्ट?
हजुर। सबै सर्टै भयो, यो सर्ट भयो है, यो सबै सुटको लुगा हो।
यो चाहिँ 5.5।
सर्टको हो, प्लेनमा हो।
ए 500 कसरी मिटर है?
50 हो।
550। कति लाग्यो फुल?
त्यो 2.25 मिटर लाग्छ।
ए यो पनि हो?
36 हो। यो दौरा सुरुवालको।
ए ल, त्यहाँ चाहिँ रोबोटै राखिदिएछ। म चाहिँ कोट सुटको कपडाहरू सोधेर हिँडेँ, भोलि भाइहरूलाई सोधेर फेरि सिउन के अरे किन्न आउनुपर्छ, देखाएर फोटोसोटो।
नेपाली भाइहरूले चाहिँ कोट सुट लाउने अरे, भाइ बुवालाई चाहिँ कोट सुट किनिदिनुको लागि चाहिँ मैले हेरेर आएँ, प्राइसहरू सोधेर। भोलि चाहिँ किन्नको लागि आउँछु, देखाउनु पर्यो कलरहरू। आइपुगेँ म भाटभटेनी। सुजको सेक्टरमा त छिर्नै कति गाह्रो त ल। म्याजिक चाहिँ सस्तो रहेछ, यो चाहिँ महँगो रहेछ। म चाहिँ जान्छु यता साडीतिर। आज मैले हेर्ने भनेको साडी मात्र। नयाँ लुगा आएछ, नयाँ न्यू एराइभल, दसैँको लुगाभित्र छन्। सिउँदै गर्छ भनेर पठाइदिँदै गरौँ भनेर के अलिक हतार गरेको। फेरि सबैलाई किन्नुपर्छ अनि अलिकति चाँडै किन्दै गऱ्यो भने ब्लाउज सिउनुलाई चाहिँ सजिलो। यो त खै कस्तो हुन्छ होला र। यो त के कलर हो? मरुनै हो त यो? अलिक होइन होला है।
पर्पल पर्पलै आएको कलर, कटन स्टाइलको यो चाहिँ।
ए यो पनि ठिकै रहेछ त।
ठिकै छ यो पनि।
यो त ढाका स्टाइलको खुम्चिनु त खुम्चिँदैन होला नि है।
कुम्चिँदैन त्यो।
यो लाइटले त कस्तो बनाउँछ त?
अहिले उयो बत्ती कलर त राम्रो छ, मरुन भनेको भएर चाहिँ हजुरलाई फेरि
ढाकै मरुन कलर मागिरहेको थिएँ।
मरुन भनेको भएर त नेपाली।
मरुन म यो डोमी राख्ने ठाउँ पनि भएन है लुगा धेर भएर। त्यहाँ कति राम्रो ए ए थुप्रै मजाले बस्ने रहेछ ऊ पनि मुजा पनि।
मिलाउँदैछु म
बस्छ, फल्स हाल्नै बाँकी छ।
चाहिँ नबस्ने हो कि बस्छ त त्यो लाएपछि?
राम्रो छ नि यो।
होइन, फल्सहरू लगाएपछि धोएपछि झन् नरम भएपछि।
2500।
ए हो, नरम हुन्छ बरु।
एकचोटि धोएपछि झन्
होइन, त उड्दैछ त।
बस्नुलाई एकैछिन। हजुर। यो अलिकति उचाल्नु त, यसलाई तपाईँ उचाल्नु त, सफा गरेर उचाल्नु अनि म मुनि।
मिलाएकै छैन सरसर छ।
ल अब यसरी चाहिँ होइन, यसरी चाहिँ हाल्नु त, यसरी चाहिँ हाल्नु। यो यसरी पनि बस्छ के। यहाँ अगाडि आउनुभएको। राम्रो छ त, उज्यालो।
त्यो ब्लाउज चाहिँ कहाँ छ कि छैन साँच्ची यसमा?
ब्लाउज हुनुपर्ने हो।
त्यही भएर अलिक लामो भएको त होइन।
ब्लाउज त यो चाहिँ आँचल भयो, उता हेर्नुहोस्।
ए कि कस्तो किन लाउनु त यसलाई ब्लाउज फेरि? अब फेरि यतातिर हिँड्नु पर्यो। यो लाउनु पर्छ जस्तो छ। ल दसैँमा अब यही ढल्काउनु पर्ने भयो। न्यू एराइभल रहेछ यो कलरमा। यो पनि मिठो कलर छ, यो पनि लाग्छ एकजनालाई। सस्तो सस्तो रहेछ यो चाहिँ।
त्यही त, अघि पुगेको थिएन होइन, कसरी नाप्ने? ल
यो यस्तोवाला हातमा आइहाल्छ।
तपाईँको ब्लाउज काट्दा यताबाट काट्नु, मिलाएर काटिदिइहाल्छ नि टेलरले।
भित्री लाउनु पर्यो है।
भित्री लाएर सिलाउने ब्लाउज त।
नत्र ड्यासिन्छ यो। भित्री लगायो भने।
अब मरुन कलर अरू छैन, यो त राम्रो हुँदैन, अब त्यही लानु पर्ला। मलाई चारतिर डुल्नु मन लाग्दैन फेरि।
है फेरि।
अन्त।
धेरै ठाउँमा हेऱ्यो भने झन् केही मन पर्दैन।
त्यही हो नि। अस्ति दुई चार ठाउँ त हेरेँ, अन्तिममा यहीँ आएर किनेँ। यहाँ हेरेर गएर उता चाबेलभरि हेरेको।
उता हेरेर यता आउनु भयो जस्तो त।
त्यो दिनै हेरेँ अनि नेक्स्ट डे आएको नि त किन्नु त नि म 2-3 दिनपछि।
बाहिर कस्तो भाउ कस्छ, बार्गेनिङ गर्नु नसक्ने।
सबै खाले म त त्यही भएर।
फेरि म त त्यो बाहिर त रातो र पिङ्क फाल्दा फाल्दा वाक्क भएर आँखै दुख्ने मेरो भ्यात भ्यात फाल्छ।
सबै रातो किन्नेहरू थियो अनि सल्लाह फालिरहेको, म त के हेर्नु के हेर्नु।
अब हाम्रोमा चाहिँ अन्त चाहिँ तिजको लागि स्पेसल हुन्छ, हाम्रोमा चाहिँ।
त्यो एभरग्रिन हुने क्या यो चाहिँ यहाँनिरको चाहिँ त्यो भाइरलवाला चाहिँ मलाई मन पर्दैन खासै फेरि।
भाइरलवाला चाहिँ पाइयो बजारमा, हाम्रो चाहिँ सामान फेरि बाहिरसँग म्याच खाँदैन।
पानी खाऊ न।
अब मरुन कलर भनेर, नत्र मरुन नभनेको भए त म त यिनीहरू लगिदिन्थेँ कि यो एउटा यो बोकौँ कि क्या गर्नु। यो पनि राम्रै देखिन्थ्यो।
दिनुभएको बनाएको।
मै ल्याइदिन्छु।
फुलै फुल। यसपालि कटनै कटनको साडी लगाएर दसैँ मनाउनु पर्यो।
मेम्बरसिप छ।
9808। भाटभटेनीबाट चाहिँ निस्केँ, तर निस्कन बित्तिकै पानी पर्यो। अब मलाई ब्लाउजको म्याचिङ सेन्टरमा जानु छ। ल, पानी परेर गाडी चढेर आइपुगेँ। काँक्रा र अब लोकल काँक्रा आएको रहेछ, पहाडी काँक्रा अनि तोरीको साग। गले अब आइपुगेँ। म्याचिङ ब्लाउजहरू पेटीकोटहरू सबै किनेर झोलाभरि लिएर आएँ आजको लागि। अब फेरि नेक्स्ट डे जानुपर्नेछ। ल, हाम्रो घरको दसैँको लागि लेडिज पार्टीको चाहिँ सपिङ भयो, सब कुरा लिएर आएँ यति भरि पारेर। पेटीकोट, साडी, यो पनि साडी, यो फल्सहरू, यो ब्लाउजहरू, सादा सादा पेटीकोटहरू छ। ल, यति सपिङ भयो। सबै कटन साडी हो यो, सबै कटन साडी लिएको यसपालि मैले, त्यही भएर cotton sari for this Dashain. अब यो साडीसँग मिलाउनको लागि आयो ब्रोच म्याचिङ, यो टप लाउनु पर्यो, यो नेकलेस, सबै मोतीको, मोती डायमन्ड, मोती डायमन्ड। ल, कान के अरे कपालमा लाउनेसम्म मिलेछ, सबै मोती र डायमन्डको मात्र। 1000 रुपियाँभित्र मोती र डायमन्ड पनि आइहाल्यो। ल, मेरो दसैँको सपिङ सबै केटी पार्टीलाई चाहिँ हाम्रो हामी आमा दिदी बहिनीको चाहिँ सपिङ सकियो।